इन्डियन प्रिमियर लिग आइपिएलको साबिक विजेता रोयल च्यालेन्जर्स बेङ्गलोरका मालिक रहेको डिएगो आफ्नो टिम बेच्ने निदोमा पुगेसँगै त्यहाँ आबद्ध खेलाडीहरूको भविष्य के होला भन्ने कौतूहलता क्रिकेट समर्थकबीच सिर्जना भएको छ। ब्रिटेनको बहुराष्ट्रिय मादक पेय पदार्थ कम्पनी र आइपिएल तथा डब्लुपिएलमा बेङ्गलोरको मालिक डिएगोले अब फ्रेन्चाइजमा रहेको आफ्नो लगानी बेच्ने प्रक्रियाको पहिलो चरणमा प्रवेश गरेको हो। Securities and Exchange Board of India SEBI मा गरेको फाइलिङमा डिएगोले Royal Challengers Sports Private Limited RCSPL मा रहेको आफ्नो लगानीको रणनीतिक समीक्षा गरिरहेको जनाएको छ। RCSPL ले नै आरसीबीको पुरुष र महिला टोली सञ्चालन गर्छ। युनाइटेड स्पिरिट लिमिटेड USL, जुन डिएगोको स्वामित्वमा छ, त्यसका प्रबन्ध निर्देशक तथा CEO Praveen सोमेश्वरले RCSPL UCL का लागि मूल्यवान सम्पत्ति भए पनि यो आफ्नो मुख्य मादक पेय पदार्थ व्यवसाय बाहिरको विषय भएको बताएका छन्। अब यसको बिक्री प्रक्रिया मार्च 2026 सम्ममा पूरा हुने अनुमान गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। खबरका अनुसार आरसीबीको मूल्य करिब 2 अर्ब अमेरिकी डलर रहेको छ। यो ऐतिहासिक बिक्री प्रक्रियामा अडानी ग्रुप, JSW group र अदार पुनावाला जस्ता ठूला भारतीय व्यावसायिक समूहले इच्छा जताइरहेका छन्। यसअघि डिएगोले आफ्नो विश्वव्यापी मुख्य बजारमा ठूलो दबाव र सङ्घर्षको सामना गरिरहेको बेला यो कदम आएको हो। यसै वर्षको जुनमा कम्पनीले आरसीबी बेच्ने हल्लालाई अनुमानमा आधारित भएको भन्दै खारेज गरेको थियो, तर अहिले विश्वव्यापी समस्याका कारण कम्पनीको अडान परिवर्तन भएको देखिन्छ। यो घटनाक्रमले आगामी आइपिएल र डब्लुपिएल सिजनका लागि आरसीबीको योजनामा भने कुनै असर नपर्ने बताइएको छ। नयाँ मालिकले आइपिएलबाट स्वीकृति लिनुपर्नेछ र यो प्रक्रिया 2026 आइपिएल सिजनभन्दा पछिसम्म लम्बिन सक्ने सम्भावना छ। बैंग्लोर बिक्री हुने भएपछि कप्तान विराट कोहली कहाँ जालान् भन्ने अटकलबाजी हुन थालेको छ। तथापि वर्तमान व्यवस्थापन र डिएगोले आफ्नो नेतृत्वमा 2025मा आइपिएलको ट्रफी उठाएपछि विराटलाई कायम राख्ने अपेक्षा गरिएको छ। तर यदि नयाँ मालिकले ठूला परिवर्तनहरू गरेर मिनी लिलामी अघि कुनै नयाँ खरिदार आइपुगेमा 17 वर्षदेखि आरसीबीको अनुहार बनिरहेका विराट रिलिज हुन सक्छन्। यदि त्यस्तो हो भने आइपिएल 2026 को मिनी लिलामीमा विराट कोहलीका लागि बोलपत्रको होडबाजी मचिनेछ, जसपछि Delhi Capitals, Chennai Super Kings, Mumbai Indians, Kolkata Knight Riders र गुजरात टाइटान्स विराटको नयाँ घर बन्न सक्ने अनुमान गरिएको छ। विराट दिल्लीका हुन् र उनको घरेलु टोली सधैँ एक भावनात्मक फिर्तीको विकल्पमा रहेको छ। दिल्लीलाई एक अनुभवी कप्तान र शीर्ष क्रमको ब्याट्सम्यानको आवश्यकता छ। त्यसैले पनि विराट दिल्ली बसाइँ सर्ने आकलन गरिएको छ। यता महेन्द्र सिंह धोनीले सन्यास लिए भने चेन्नई सुपर किङ्सलाई एक ठूलो भारतीय नाम र नेतृत्वको आवश्यकता पर्नेछ। त्यसकारण कोहली र चेन्नईको ब्रान्ड मूल्यको संयोजन शानदार हुनेछ। विराट मुम्बई इन्डियन्समा पनि आबद्ध हुने सम्भावना छ, किनकि रोहित शर्मासँग उनको जोडीले एकपटक फेरि भारतको सबैभन्दा सफल टोलीलाई सफलता दिलाउन सक्छ। मुम्बईले सधैँ ठूला खेलाडीहरूमा बोली लगाउँछ। यस्तो अवस्थामा विराटका लागि तिनीहरू अगाडि बढ्न सक्ने सम्भावना छ। कोलकाता नाइट राइडर्स पनि एकजना बलियो भारतीय ब्याटिङ स्तम्भ र कप्तानको खोजीमा छ। कोहलीलाई इडेन गार्डन्समा खेलिरहेको हेर्नु फ्यानहरूका लागि ठूलो आकर्षण हुनेछ। केकेआर टोलीको ब्रान्ड मूल्य विराट कोहली आएपछि निकै बढ्नेछ। गुजरात टाइटान्स नयाँ टोली भएर पनि उसले सधैँ बुद्धिमानीपूर्वक लगानी गरेको छ। यसकारण जीटीले एक ठूलो नाम थपेर आफ्नो फ्यान फलोइङलाई आकाशमा पुर्याउन सक्छ। साथै टोलीलाई बलियो नेतृत्व पनि मिल्नेछ। जे भए पनि बेङ्गलोरले आफ्नो अधिकांश वर्तमान खेलाडीहरूलाई कायम राख्ने आशा व्यक्त गरिएको छ। तर माथि भनेझैँ टोलीमा विशाल परिवर्तन भएमा विराटलाई आइपिएलको इतिहासमै पहिलो पटक अर्कै जर्सीमा देख्ने मौका मिल्न सक्छ। यद्यपि 15 नोभेम्बरको रिटेन्स डेडलाइनसम्म पर्खिनुपर्ने अवस्था छ, जसपछि विराट कोहलीको नयाँ टोलीको भविष्य स्पष्ट हुनेछ। यदि त्यस्तो भयो भने 17 वर्षपछि विराट कोहली अर्को टोलीका लागि आइपिएलमा खेल्नेछन्।